हाम्रो बोको देखाइदिउँ तपाईँहरूलाई। हाम्रो बोको हेर्नुहोस् है, हाम्रो बोको यही कोहीमा हरि घुर्चाइमा हेरौँ त, हाम्रो बोको यही। ल hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। यत्रो बेर भिडियो गरेको भनेकोमा भिडियो नै भएर हुन्छ यार, लगभग 4-5 मिनट बोल्यो होला, भर्खर यस्तो फर्काएर हेर्छ नि त भिडियो नै नभएकोमा यार दिमाग खराब भएन त। अनि यार यत्रो बेर के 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 बोलेको थिएँ, अब फेरि दोहोऱ्याउन आउनु चाहिँ फेरि। अनि हामी चाहिँ अहिले ट्याक्क बोकाको भलिबल खेला रहेछन् त्यहाँ मासतिर चाहिँ, डाँडादेखि मासतिर ओखरबोट। अनि फेरि भाइहरूलाई यसो हिजो ग्रुपमा जोइन गरेर कन्ट्याक्ट हानेर लगेर हो, बल खेल्न जानुपर्छ। यसो अब ठुलो सानो गेम जे भए पनि एक्सपिरियन्स हुन्छ होइन, अनुभव बटल्न पाइन्छ ल भनेर यसो 200-400 जम्मा गर्न भनेर अनि ट्याक्कै हिँडेको हामी चाहिँ बल खेल्न। अहिले अब केटाहरू भर्खर भर्खर गएछन्, जोस चाहिँ छ, युवा जोस छ नि त, आज चाहिँ अब जित्नै पर्छ भन्ने छ। दुईवटा केटाहरू चाहिँ माथिबाट आउँदैछन्, हामी चाहिँ तल्लो बाटो जाँदैछौँ। अब बोको हो अरे, अब बोको जितेपछि फेरि अलि गनाउँछ कि भन्ने लाग्यो कि खसीको खेलाउनु पर्ने कि ठिस भइरह। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ। त्यति घाम नि लागेन, नत्र त घाम लागेको भए गाँड पेलाइ हुन्थ्यो आज हिँड्नलाई, यस्तो घामै लागेन र हो। युवा गाइजहरू हाम्रा गाउँको अहिले हुनार गाइजहरू,
स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टी,
हामी चाहिँ एउटै पार्टी हौँ, त्यो पछाडि आएको एउटै छुट्टै हो फेरि, त्यो
पार्टी परिवर्तन अरे अर्को चस्मा लाएर चाहिँ
एक्लो हो, हामी फेरि स्वतन्त्र पार्टी।
तिनले
के अरे
अब श्यामले पार्टी परिवर्तन गरेर यतैतिर आयो भने त स्वतन्त्रतिर
त्यसले पार्टी परिवर्तन, त्यो फेरि त्यसको छुट्टै पार्टी हो, हामी फेरि एउटै पार्टी हो नि त, त्यही भएर चाहिँ अलि पछि पछि हिँड्ने। अब त्यो नि हाम्रो पार्टीमा मिसिँदैछ, त्यसको चाहिँ यसो
गादा भिजेको त चिनिहाल्नुहुन्छ कसको भन्नु त।
त्यही हो। अब जस गलकोटमा नि पेट्रोल पम्प खोलो, त्यही खुसीको कुरा एउटा भए पनि, अब अलिकति भए पनि विकास त भइरह नि त होइन। यत्तिको भयो भने जस बाइकहरू गाडीहरू चलाउने मान्छेहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ नि त। अरूमा अब फुटकटमा बेच्दाखेरि चाहिँ 180 यस्तै यस्तै कति भन्दै, यहाँ चाहिँ जस 10 रुपियाँ भए पनि नाफा हुन्छ नि त चालकहरूलाई, गाडी धनीहरूलाई। ए बाहुन भाइ हो क्या यो चाहिँ हाम्रो कोच, अब यसलाई खेल्न दिन्न डरै हाल्छन्, नत्र हाल्न हुन्थ्यो। अनि फेरि साबिकको रहेछ क्या फेरि त्यहाँ बोकाको गेम पनि, अनि त्यही भएर साबिककै हिँडेको, सबलाई एक मेसे ड्याङडुङ हानिदिने हो, बालै होइन,
पलै पलै खेलाइदिएन हुन्छ
पालै पालै खेलाइदिने हो, ड्याङडुङ हानिदिने, झ्यामझुम हानिदिने, अनि चल्दिने हो, बोको साथ्ने डोडाउने हिँडिदिने गाउँतिर। अनि गाउँतिर गएपछि उपल्लो बाटो तल्लो बाटो जाने, अनि फेरि कालेहरूले मार्न नि सक्छन् बाटो छेकेर, उपल्लो बाटो जाने, च्याप्प जाने गाउँतिर जाने, हागो हाल्ने, पितले हजुरबाले हागो हालिहाल्छन्।
उपल्लो बाटो।
त्यहाँबाट च्याप्प ल ए बोको खान आऊँ साथीहरू भन्ने च्याप्प
आज इन्जोय the party भन्ने।
बोको अनि गनाउँछ लास्टै, गाउँ गनायो भने त थाहा पाइहाल्छन् फेरि, ओहो केटाहरूले बोको जितेर ल्याएछन् भन्ने थाहा पाइहाल्छन्।
त्यहाँबाट गाउँको भुजिया कुत्ताहरू फेरि पुरा हड्डी कता कता फालेन अनि खाना आउँछ।
अहिले चाहिँ लगभग 11 बजी होला, कति बज्यो?
11 बजेर 12 मिनट।
11 बजेर 12 मिनट गयो अहिले चाहिँ, तर 2-3 बजे जस्तो भयो मौसम, हेर नि त कस्तो भयो।
जिउ इची निफुन।
जापानिज ल्याङ्ग्वेज पढेको हामीलाई सुना तेरी माइका लाल जाला,
बाहुन भएर उस पढ्ने होइन।
संस्कृत पढ्ने जापानिज ल्याङ्ग्वेज पढ्नेबाट है।
बाडा।
त्यही हो, अब हामी चाहिँ जाँदैछौँ, बिच बाटोमा यसो रमाइलोहरू गर्दै गरौँ ल। अहिले चाहिँ हामी त्यहाँ गएर केटाहरूसँग भेट हुन्छौँ ढले पिपल, अनि त्यसपछि उहीँ गिरानमा गएपछि भेटौँला है त।
भोकले मरेर लुगा।
ल साथीहरू, हामी चाहिँ ट्याक्क लाएर अहिले चाहिँ डाँडाखेतदेखि उकालो लागियो। हाम्रो दुईवटा युवा होनार सेटर र होनार क्विक आउनु भइसकेको छ। अहिले चाहिँ हामीसँग ठ्याक्क भेटघाट भइसकेको छ। अब चाहिँ हामी मासतिर गएर गाडी चढ्छौँ होला। अहिले त अब अहिले चाहिँ हामी यहाँ चाहिँ अहिले हिँड्दै आएको, मासतिरबाट चाहिँ गाडी छुट्छ, अनि ठ्याक्क त्यही गाडी पक्रेर अनि चाहिँ ट्याक्क फेरि आधी घन्टाको बाटो चाहिँ जानुपर्छ हामीलाई गिराउनतर्फ चाहिँ। अहिले चाहिँ हामी यत्तिकै हिँड्दैछौँ, किनकि केटाहरूले फेरि मैले फेरि गाडी जाऊँ भनेको, केटाहरूले फेरि होइन दाइ अब यसो ज्यानलाई पनि अलिकति एक्सर्साइज हुन्छ, वार्मअप भए जस्तो नि हुन्छ भनेर अनि भनेको अरे। अनि अलिक धेरै भात पनि फेरि हँसुलेर आएछन्, त्यही भएर फेरि ट्याक्कै हिँड्दै जाऊँ भनेर के। अहिले फेरि गर्मीले फेरि धोबी हानिरह है, मौसम यस्तो छ। हाम्रा युवाहरू अहिलेका जल्दा बल्दा खसगाउँका युवा, यो चाहिँ युवतीको ढुकढुकी हो क्या, उस के अरे विवश अधिकारी छ हेर न, मुस्कानै मिठो हो क्या फेरि यार। यो फेरि लैन पढाएको हो यसको त्यहाँनिर। त्यही हो, त्यही हो। अब चाहिँ ट्याक्क बाहुन त्यहाँ तलतिर त्यो फेरि अलि हामी फेरि सबै एउटै पार्टी हो कि त्यो आफ्नो छुट्टै पार्टी हो कि, त्यही भएर एक्लै भौतारिरहेको क्या फेरि क्या नि।
टिकट ल्याउन गएको क्या, टिकट ल्याउन गएको नि क्या।
सबै केटाहरू भेट भइयो, अब चाहिँ गइन्छ एकछिन यसो 10-15 मिनट रेस्ट हानिन्छ, अनि फेरि कोसँग खेला भन्छन्। अब यसो सुरुमा त अब यसो टिम कम्बिनेसन त मिलाउनु पऱ्यो, भर्खरैका युवाहरू छन् फेरि, अब त्यही भएर हल्का लुज टिमसँग खेल्न पर्छ सुरुमा, अनि त्यसपछि फेरि जोसँग भिडाइदिए नि बालै हुन्न, फेरि केटाहरूले ड्यामडुम ठोकिहाल्छन्। अहिलेका हुनार जल्दा बल्दा 17-18 वर्षका ठिटाहरू छन्, उडिहाल्छन् निकेको नेटै नाकिदिन्छन् त। यो उयोले हो क्या, युवतीको ढुकढुकीले त नागिहाल्छ त नेटै, अनि खतरा हो के। तपाईँहरूले देख्नको छैन। अब बल्ल बल्ल अब तल्का हान्नेवाला है खसगाउँ पनि।
त्यो निकालेर फालिहाल्थ्यो।
अब जल्दो बल्लो केटाहरू चाहिँ उत्पादन भएछन्, अब खसगाउँको केटाहरूले नि अब तल्का मचाउनेवाला छन् है। यति कुरो चाहिँ याद राख्नुहोस्। अबको 1-2 वर्षभित्रमा चाहिँ खसगाउँका नि ओहो केटाहरू है, खसगाउँको टिमलाई चाहिँ हामीले जित्न सकिन, अलि राम्रोसँग खेल्न पर्छ भन्ने चाहिँ बनाउँछन् है केटाहरूले भन्ने आशा छ। अब भाइहरूले राम्रो गर्छन् भन्ने, आफू त अब खेल्न छोडिन्छ अब एक दुई यति एक वर्ष मात्र हो, त्यसपछि त अब आफू लाग्न पर्छ। केटाहरू चाहिँ भर्खरैका छन्।
टोकियोको भिसा टोकियोको भिसा।
के अरे त्यही हो, अब भाइहरूले चाहिँ केही गर्छन् कि भन्ने आशा छ के अरे। जे होस् भर्खरैका छन्, अब हाइट पनि अब राम्रै छ, हाम्रो पो अब न हाइट न फाइट भयो, भाइहरूको चाहिँ हाइट पनि राम्रै भइरह, त्यही भएर केटाहरूको अब गेम प्रति नि चासो दिन्छन्, त्यही भएर चाहिँ अलिकति खसगाउँको नाम राख्छन् कि केटाहरूले भन्ने आशा छ के अरे। अब त्यो त अब समयले र अब परिस्थितिले अब केटाहरूको गेमले नै बताउँछ के अरे। अहिले चाहिँ हामी चाहिँ ग्राउन्डतर्फ लागेछौँ, त्यही मासतिर अब ग्राउन्ड चाहिँ त्यही जान्छौँ। अब यसो को कस्तो टिमसँग हालिदिन्छन्, अब गेम हो, अब हार जित त भइहाल्छ होइन। अब सकेसम्म चाहिँ अब जित्ने प्रयास चाहिँ 100% दिने हो हामीले। अनि होइन मेरो गफ सुनिरह केटोले, गाइजहरूले फेरि बिल्ला हानिहाल्छन् कि धेरै भएपछि फेरि बिल्ला त ठोकिहाल्छन्। त्यही हो, अब गेम हो, हार जित भइहाल्छ। अब जित्ने सकेसम्म जित्ने प्रयास चाहिँ गर्नुपर्छ होइन। खेलमा आइसकेपछि उत्नानबाट हिँडेर अब दुःख गरेर आइयो, यत्तिको अब जित्नु चाहिँ पर्छ जसरी नि भन्ने हो। अब जित्नै पनि नसकेपछि हाम्रो कोच सर के हाम्रो स्पोन्सर हेरौँ न चाउचो लिएर आयो यस्तो गर्मीमा।
छोड्नु के त्यो अहिले दिउँसो खान्छ चाउचाउ।
त्यही त, त्यही हो, ठिकै छ, अब केही भएन।
अहिले पसल पाइएन भने त दुःख पाइन्छ त अनि।
चाउचाउ लिएर आएछ केटाले ठिक गरेछ।
यी हेमन छोटे ग्राउन्ड किन पसल नपाउने त हुन टेन्स लगाएको क्या
अब त्यही हो, मासतिर जान्छौँ बस्छौँ, जित्ने प्रयास 100% हुन्छ, त्यही हो।
अहिले दुःख हुन्छ र।
आइसक्यो त
नजिते पनि एक्सपिरियन्स हुन्छ केटाहरूलाई, अनुभव बटुल्छन्। अब सानो खेल भनेको सानोबाटै ठुलो हुँदै जाने हो कि एक्कासी ठुलो त हुन सकिन्न, त्यही भएर चाहिँ हामी जाँदैछौँ अहिले। अब उतै ग्राउन्डतिर गएर भेटौँला है त। गर्मीले लास्टै हानिदियो क्या यार, माथा खराब गऱ्यो, त्यही भएर मासतिर गएर भेटौँला है त। ल है साथीहरू, ट्याक्क ग्राउन्डमा आइयो हामी चाहिँ। गाइजहरू यता खाने, यता यता बस्यौँ।
हान्न त हान्छ फेरि।
यहाँ चाहिँ यहीँ हो। आए चाहिँ फेरि भत्ता बुझ्ने कार्यक्रम रहेछ यहाँ मासतिर। अलि फेरि पैसा भेट्टाइन्छ कि भन्ने आश नि लागेको फेरि क्या नि। यसो भत्ता बुझेको पैसा खसल्छन् कि बाटा अहिले बाटा खोज्दै जानुपर्छ उकालो म त्यहाँ मासतिरसम्म, त्यहाँबाट भेट्नु नि फर्केर जानुपर्छ।
केटा दुई चारजनालाई त्यहाँ दुई चारजनालाई गेटा पठाउन सल्युट सुन्यो, दुई चारजना केटालाई गेटा पठाउन सल्युट हान्नु।
दुई चारजना केटालाई यसो गेटा सल्युट हान्न पठाउँछु, यसो पैसा झिक्छन् कि केटाहरूले भनेको के अरे, अब झिक्छन् कि नै त्यो त थाहा छैन। अब केटाहरूले फेरि यहाँ भर्खरै अब आएको खेला भने एक टिमसँग, अब जिते बस्न बसेला, अब हारिएछ भने सँगै सँगै जान पर्ला।
लोटे यार तिम्रो।
अब अहिले हारियो भने झन् ठिक हुन्छ, बरु अहिले कडा टिमसँग खेल्यो आनन्द होइन। यहाँ चाहिँ सोबल पजार्दैछन् दाजुहरूले, भाइहरूले, साथीहरूले। अब हामी यसो रेडी हुन्छौँ, अनि त्यसपछि खेल्नु हो। अब हारजित भइहाल्छ, जित्दैछ भने बसिन्छ, हार्दैछ भने ल्याइँ ल्याइँ घर गइन्छ, त्यही हो। अब अहिले यस्तो खेल्ने बेला भेटौँ ल है त।
अब चाहिँ हामी चाहिँ नुवाकोट हो कि ए ओखरबोटमा टक्क म चाहिँ कोच, हेड कोच। केटाहरू यहाँ जुत्ता सुत्ता लाउँदैछन् दाईहरू। ओए राम्रो खेल्ने त्यहाँ, फेरि जुत्ता त सक्दैन नि अहिलेसम्म यस्ता जुत्ता कसैले लगाएनन् मैले देखे अनुसार। जब मैले हेर होइन का।
ल है साथीहरू, अब के गर्नु त नि, अब दुःखको खबर सुन्नै पऱ्यो। अब ल्याप्प हारियो, अनि त्यसपछि खोला गइयो, अनि यसो हात खुट्टा सुट्टा धोइयो। अब के गर्ने, अब जितौँ भनेर आएको हो के अरे। अब भाइहरू अब त्यस्तै काँचा छन् फेरि भर्खरैको, अब त्यस्तो गेममा खासै परे छैनन्। अब दुईजना थियौँ, दुईजनाले मात्र अब कति गर्न सकिन्छ र। अब जस कम्पिटिसन नि सुरु सेट त अलि त्यस्तै भयो, अब दुईवटा सेट चाहिँ 3 सेट भयो हुन त, त्यस दुई सेटै आइएन। राम्रो भएको गेम चाहिँ अलि केटाहरू चाहिँ लास्टमा गएर बल्ल कोसिनेलाई लास्टमा अब 5-6 नम्बर लथे केटाहरूले, त्यही पनि भेट्टाएर 23-24 त भएको, अब त्यस्तै भयो। अब काँचा कलिला केटाहरू छन् के अरे, फेरि अब भर्खर सिक्दैछन्। हाम्रो यी पाका मान्छे नै यिनै डरायो फेरि क्या नि, पाका मान्छे नि त्यस्तै भयो।
पाका भन्दा नि सिक्दैछ।
ठिकै छ, केही भएन केटाहरू फेरि त्यति। अब हामी कति 50वटा गेम खेलियो होला अहिलेसम्म, यस्ता यस्तै छन् केटाहरू त भर्खरै 2-4वटा गेम खेलेका झन् के हो भन्ने र। अब गाली त अब गरिन्छ गेम खेल्ने बेला, रिस उठिहाल्छ, अब जितौँ भन्ने भइहाल्छ सबैलाई। अब त्यस्तै भयो के अरे। अब आजलाई जित्नलाई अस्ति कुखुराको खेल्दा कुखुराकोमा फेरि बानी लाग्यो, बरु यहाँ कुखुराको खेला भए मैले एक्लै हान्थेँ हो क्या। कुखुराको फेरि जहाँ पनि जितिन्छ क्या फेरि, बोकाको फेरि बोको फेरि गनाउँछ भन्थेँ मैले अघि, त्यही भएर नि हारियो जस्तो लाग्यो केटा मलाई। बोको गनाउँछ भनेको मलाई बोकाले त गनाउने मान्छेले किन लानेस् मलाई भनेर नि सोचेको क्या हो क्या। त्यही भएर माथिबाट नि त्यस्तै लेखिदियो होला नि। अल्लारेहरू यो बोकाले हानेन कि यसकी नरिसी बाल्ने यो बोकोमा, यो बोकोले फेरि फेरि खाने फ्यास्स फ्यास्स हान्यो, यता बोकाले हान्नै पाएनन् बिचरा फेरि।
मलाई खोया अर्को बोकाले खेलाउन नजानेर त।
ऊ हाम्रो बोको देखाइदिउँ तपाईँहरूलाई। हाम्रो बोको हेर्नुहोस् है, हाम्रो बोको यही कोहीमा हरि भुर्चाइमा हेरौँ त, हाम्रो बोको यही। ल हिँड हिँड अगाडि हिँड छिटो ल। लामो पुछर भएको ल ल आइज। ओ केटा ल डोराहरू लिएर आइज त। हाम्रो बोको हो त्यही हो, आउँछ पछि पछि। Follow me. ओइ जा बोको लिएर आइज, जा क्या कस्तो मलाई यार ले मान्दैनन् केटाहरूले, बोको भेट्टै लिएर आइज भन्दा नि मान्दैनन् के अनि। लास्टै गर्मी भयो अहिले त, यस्तो खोला गएको शीतल भयो, खेल्ने बेला प्याक भएको थियो, पानी नि खाइएन केटा, त्यहाँ मस्त पानी खानुपर्छ, पानी चाहिँ पेल्नुपर्छ। अब गेम त हारजित भइहाल्छ, आफ्नो ज्यान त ज्यान बाँचे त यस्ता जाठा गेम जति नै खेलिन्छ, हारिन्छ जितिन्छ, त्यो आफ्नो उसको कुरा हो। यो हारेकोलाई चाहिँ आफूले दिमागमा राखेर त्यसलाई चाहिँ सुधार्नुपर्छ, त्यही हो ठुलो कुरा। गेम खेलेर ध्वस्तै घरै बनाउने, ठुलै यताउति करोडपति हुने, मालामाल हुने, गेम खेलेर पाउने त केही होइन, त्यही पनि यसो मनोरञ्जन गरौँ यताउति भनेर अब पानी खानु पऱ्यो। आइज आइज केटा, पानी खा, गर्मी बेला त पानी त पेल्नुपर्छ कि। ल है त, अब यसो तलतिर गएर भेटौँ ल अहिले ट्याक्क लाएर। ल है साथीहरू, आज ट्याक्क घर आएर बस्यो, सब केटाहरू घर गयो, हामी पनि, म पनि घर आएँ। अब आज गेम खेल्न गएको त्यस्तै भयो अरे, अब हारियो, ठिकै छ। अब नयाँ नयाँ भाइहरूले लगेर गएको राम्रै भयो, ठिकै भयो, जस सिक्दैछन् भाइहरूले, अरू त के भन्ने हो र। अब आजलाई भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय Nepal, bye bye, love you all.